उहाँको अब इन्टेन्सन हेर्दाखेरि उहाँहरूले हामीले पीडितलाई के अरे पीडकलाई सबै कुराहरू बुझ्दाखेरि उहाँको इन्टेन्सन कसैलाई हार्म पुर्याउने अथवा कसैलाई त्यो एकदम गम्भीर प्रकारको रोग फैलाउने भन्ने किसिमको नभएर एउटा एक्साइटेड हुने, एक्साइटिङ भएको अवस्थामा चाहिँ के गरौँ के गरौँ हुने र रमाइलोको रूपमा मात्र यसरी घोच्ने भन्ने कुरो उहाँको बुझेको यो प्रारम्भिक अनुसन्धानमा देखिन्छ भने अब यसलाई विस्तृत अनुसन्धान गरेर यसको ठुलो लामो असर के पर्न सक्छ, के हुन सक्छ, यसमा यसले कुन नियतले गरेको हो भन्ने कुरा चाहिँ अब यसको विस्तृत हामी अनुसन्धान गर्नु बाँकी नै छ।
यो अहिले पक्राउ परेको मान्छे जुन कार्की, यिनको उद्देश्य चाहिँ के रहेछ? सिरिन्जबाट त्यो भनौँ न धार्मिक हतियारले चाहिँ घोच्ने मात्रै, रमाइलो मान्ने अथवा समाजमा आतङ्क फैलाउने यति मात्रै हो कि केही न केही अर्को के कुनै उद्देश्य?
होइन, अब जहिले पनि मान्छे अपराधमा संलग्न हुन्छ भने केही न केही कुराले उसलाई उत्प्रेरित गरिराखेको हुन्छ र अब यस्तो घटनाहरूमा संलग्न चाहिँ अलिकति मेन्टल्ली चाहिँ अब ठिक नभएको मान्छेहरूलाई नै यस्तो र कुनै कुराले आघात पुर्याएर अथवा कुनै कुराले को एडिक्सनले, ड्रग्सको एडिक्सन जस्ताले पनि गरेको हुनसक्छ। हामी सबै पाटोबाट अनुसन्धान गरिरहेको छौँ, सत्य तथ्य।
अहिले बयान चाहिँ के केही त सोधपुछ त गर्नु
होइन, प्रारम्भिक रूपमा किन किन गरेँ, म आफूलाई कन्ट्रोल गर्न सकिनँ, यस्तै यस्तै भन्ने कुरा, आफूलाई कन्ट्रोल गर्न नसक्ने अवस्था किन सिर्जना भयो त्यो कुराको चाहिँ हामी अनुसन्धान गरिरहेको छौँ।
सर, यी जुन कार्की यसमा संलग्न छन्, यिनको ब्याकग्राउन्डको बारेमा पनि सर?
ब्याकग्राउन्ड सामान्य हेर्दाखेरि ब्याकग्राउन्ड अहिले वैदेशिक रोजगारमा बसेर गल्फ कन्ट्रीमै बसेर चाहिँ 4-5 वर्ष भएर आएको देखिन्छ र हालका दिनमा चाहिँ के अरे महाराजगञ्जमा चाहिँ दाजुभाइ मिलेर एउटा फास्टफुड रेस्टुरेन्ट चलाइराखेको र निज म्यारिड भएको र दुईवटा बच्चा पनि छन् भन्ने कुरा निजबाट चाहिँ अहिलेसम्म।